जब हामी अहिले संसारमा भइरहेको घटनालाई बुझ्ने प्रयास पनि गरिरहेका छौँ, संसारमा युद्ध भइरहेको छ भन्ने कुरा पनि हामीले बुझेका छौँ, चासो दिएर न्युज पनि सुन्छौँ, कमेन्ट पनि गर्छौँ, तर वास्तवमा यो युद्ध किन भइरहेको छ भन्ने कुरा नै नबुझिकन हामी हरेक घटनालाई बुझ्ने प्रयास गरिरहेका छौँ। अर्थात् हामी हरेक घटनालाई बुझ्ने प्रयास गरिरहेका छौँ, तर वास्तवमा यो घटना किन घटिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ या बुझ्ने प्रयास गरेकै छैनौँ। तर वास्तवमै भन्ने हो भने नेपालको न्युज बनाउने मान्छे चाहिँ लास्टै चलाक। न्युज बनाउने नभनौँ, नेपालको न्युज बनाउने कन्टेन्ट क्रिएटरहरू चाहिँ लास्टै चलाक। किन भन्नुहुन्छ भने संसारमा युद्ध भइरहेको छ, दुवैतिरबाट एकअर्कालाई आक्रमण पनि गरिरहेका छन्, दुवैतिर क्षति पनि भइरहेको छ। साँच्चै भन्नुपर्दा युद्ध एकदम क्रिटिकल अवस्थामा छ। तर नेपाली न्युज कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ एउटा कुरा चाहिँ प्रष्टै थाहा रहेछ क्या, यति चतुर क्या कि नेपालीहरू कस्तो न्युज सुन्न चाहन्छन् ठ्याक्कै त्यस्तै न्युज बनाइदिएको छ क्या। वास्तवमै भन्ने हो भने न्युज कन्टेन्ट होइन क्या, न्युज भनेको न्युजै हो। तपाईँका दर्शक कस्तो सुन्न चाहन्छन् त्यस्तै न्युज बनाएर तपाईँलाई भ्यू चाहिएको हो भने त त्यो त ठिकै नै हो। वास्तवमै भन्ने हो भने कन्टेन्ट बनाउने मान्छेले चाहिँ आफ्नो भ्युवर्सहरूलाई कस्तो कन्टेन्ट मनपर्छ त्यस्तो कन्टेन्ट बनाउने हो। तर न्युज बनाउने मान्छेले पनि भ्युवर्सलाई कस्तो मनपर्छ त्यस्तै बनाइदिने हो भनेदेखि त मतलब उनीहरूले के बुझ्छन् त? अब हामी नेपाली जनताहरू यति गुवाजे छौँ त, मतलब कसले कन्टेन्ट बनाइरहेछ कसले न्युज हालिरहेछ भन्ने कुरा पनि हामीले बुझेनौँ भनेदेखि त यो त हाम्रो बेइज्जत भयो है। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने यो युद्धमा हुँदै गरेका हरेक घटनालाई बुझ्नुभन्दा पहिले यो युद्ध किन भइरहेको छ भन्ने कुरा बुझ्नु एकदमै आवश्यक छ। त्यही भएर यदि तपाईँ वास्तवमै यो युद्ध किन भइरहेको छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने मैले पहिलो कमेन्टमा लिङ्क राखिदिएको छु, त्यो भिडियो हेर्नुहोला। र आजको जानकारी चाहिँ के हो भने अस्ति भएको सिज फायरको हल्ला, त्यतिखेरै मैले तपाईँहरूलाई भनेको पनि थिएँ कि यो चाहिँ डोनाल्ड ट्रम्पको बिजनेस स्ट्राटेजी हो, ओइलको प्राइस घटाउने, सेयर मार्केटको प्राइस बढाउने अनि बिचमा फाइदा लिने भनेर है। किन मैले यो कुरा भनेको थिएँ भन्नुहुन्छ भने जब मैले सिज फायरका कन्डिसन्सहरू हेरेँ त्यस पछाडि मलाई लाग्यो कि यो कन्डिसन इरानले मान्नु भनेको मेरो चारवटै हातखुट्टा बाँधेर पल्टाइदिया हो भनेर भन्नु हो क्या। मतलब यो सिज फायर हुन सक्ने सम्भावना नै थिएन क्या त्यो पोइन्ट्सहरूमा, र त्यस्तै पनि भयो। र वास्तवमै अब बुझ्नुपर्ने अर्को एउटा कुरा चाहिँ के छ यो युद्धको बारेमा भन्नुहुन्छ भने आज इरानको पक्षमा देखिएका चाइना, रसिया, पाकिस्तान यी सबै भोलि स्वार्थ बोकेर पल्टी मार्न पनि सक्छन्। यो कुरा नोट गरेर राख्नुहोस्। किन मैले यो कुरा भने भन्नुहुन्छ भने यही मे महिनामा डोनाल्ड ट्रम्प चाइना भ्रमण जाँदैछन् र यस्तो युद्धको बेलामा डोनाल्ड ट्रम्प चाइना जाँदैछन् भनेपछि केही न केही अवश्य छ त्यहाँ पनि। र दोस्रो कुरा, रसियाले भनिसकेको छ यदि युक्रेनबाट अमेरिकाले हात निकाल्यो भने म तटस्थ बस्छु भनेर। अब बाँकी आयो पाकिस्तान। पाकिस्तान यस्तो कन्ट्री हो जसले वर्षौंसम्म अफगानिस्तान भाइ भाइ भनेर बस्यो र लास्टमा अमेरिकाबाट अलिकति पैसा र पावर आएपछि त्यही अफगानीलाई भुट्यो उनीहरूले, सोत्तर बनाए अफगानीहरूलाई यो पाकिस्तानीले, पाकिस्तानी सेना नै छिरेर। र अब हेर्दै गर्नुहोस्, यदि डोनाल्ड ट्रम्पले चाइनालाई पनि मिलाए र रसियाको लागि युक्रेन छोडिदिए भनेदेखि पाकिस्तान उल्टै इरानमाथि जाइलाग्छ। अमेरिकाबाट पैसा अनि त्यस पछाडि साउदी अरबबाट पनि ले भनेको त उसले मान्छ नै मान्छ, किन भन्नुहुन्छ भने साउदी अरबले त साँच्चै भन्नुपर्दा पाकिस्तानलाई पालिरहेको छ। जतिखेर पनि सङ्कट पर्छ, आर्थिक सङ्कट पर्छ, कुदेर जाने भनेको ब्रदरहुड भन्दै कुद्दै कुद्दै जाने भनेको साउदी अरेबिया नै हो। भनेपछि साउदी अरेबियाले भनेको कुरा पनि नाइ गर्दैन पाकिस्तानले। र भोलि हेर्दै गर्नुहोस्, अन्तिममा यदि सेनाभित्र पठाउनु पर्ने अवस्था आयो इरानमा भने पाकिस्तानी सेना छिर्न सक्छ, सम्भावना 90% छ, हेर्दै गर्नुहोला। अब कुरा आउँछ के इरानलाई हराउन त्यति सजिलो छ त? वास्तवमै छैन। यी सबै देशको पसिना निकाल्छ इरानले, किनभने इरान बाहिरबाट हेर्दा वास्तवमा इरान केही पनि छैन, तर इरानका पूर्व सुप्रिम लिडर खेमेनीको प्रिप्लानबाट यस्तो संरचनाहरू बनेका छन् नि इरानको अन्डरग्राउन्डमा, सायद त्यसको बारेमा अमेरिका र इजरायलले कल्पना नै गर्न सकेका छैनन्। र वास्तवमै भन्यो भने अस्तिको सिज फायर अर्को एउटा अस्त्र पनि हो क्या, त्यो मिडिया ट्रायल। वास्तवमा हामीले सिज फायरको प्रस्ताव राख्यौँ भने यिनीहरूले कस्तो रियाक्सन दिन्छन् भन्ने कुरा बुझ्न पनि खोजेका हुन् यिनीहरूले। तपाईँलाई थाहा छ मिडिया ट्रायल भनेको के हो? यिनीहरूले यदि प्रस्ताव राख्दा कतिको लचिलो हुन्छ, के भन्छ त्यो प्रस्तावमाथि यिनीहरूले कतिको मनन गर्छन् भन्ने कुरा बुझ्न खोजेका पनि हुन्, तर इरानले ठाडै रिजेक्ट गरिदियो। भनेपछि यो अब यो युद्ध कुनै सम्झौतामा सकिँदैन भनेर त भन्दिनँ म, हेर्नु सकिन सक्छ, भए नै राम्रो हो, सम्झौता भए नै राम्रो हो, तर जहाँसम्म मलाई लाग्छ यो युद्ध धेरै लामो चल्छ र इरानले हरेक देशलाई चुनौती पनि दिन्छ, किनकि उनीहरूको लागि पनि यो अस्तित्वको लडाइँ नै हो। हुन त मैले यसको बारेमा धेरै कुराहरू भनिसकेको छु अगाडिका मेरा भिडियोहरूमा, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ।
किन अस्तित्वको लडाइँ हो इरानको लागि पनि भन्नुहुन्छ भने संसारभरि 57वटा मुस्लिम राष्ट्रहरू त छन्, तर सिया मुसलमानले धार्मिक शासन गर्दै गरेको एउटा मात्र राष्ट्र हो क्या इरान भन्ने देश। यदि सिया मुसलमानको हातबाट यो इरान गयो भने सिया समुदायको लागि आफ्नो कुनै देश रहँदैन। त्यो भएपछि उनीहरूले अन्तिम बारुद, अन्तिम बम, अन्तिम रकेट हुन्जेलसम्म पनि फायर गर्छ। र कुराहरू धेरै भए र जाँदा जाँदै तपाईँहरूलाई एउटा इरानको तर्फबाट हेर्नुहुन्छ भने एउटा ब्याड न्युज छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने इरानका नौसेना प्रमुख अर्थात् नेभी प्रमुख अली रेजा तानसिरी भन्ने मान्छे चाहिँ मारिएका छन्। त्यो चाहिँ कहाँ मारिए भन्नुहुन्छ भने इरानको एउटा ठुलो बन्दरगाह सिटीमा मारिएका छन्। त्यो चाहिँ स्ट्रेट अफ हर्मुजको नजिकै पर्छ, अर्थात् स्ट्रेट अफ हर्मुजमै अहिले युएसले गर्दै गरेको कारबाहीमा मारिएका हुन् भन्ने लगभग लगभग पुष्टि भएको छ। र यति भन्दै आजको जानकारी यहीँ समाप्त गर्छु। र यदि तपाईँ राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग जोडिएर तथ्यमा आधारित जानकारी चाहनुहुन्छ भने यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, तपाईँको लागि पनि अनि मेरो लागि पनि।